नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। नेपाली अर्थतन्त्रको आकार बढेर 30 खर्ब पुग्ने अनुमान। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 5.89% प्रक्षेपण। आर्थिक सामाजिक रूपान्तरणका लागि सरकारले आर्थिक कूटनीतिलाई प्राथमिकता दिने, समृद्धिका लागि विदेशी लगानीमा जोड। समृद्ध नेपाल खुसी नेपाली अभियान सफल पार्न सरकार प्रतिबद्ध। भूकम्पबाट पाठ सिकेर पुनर्निर्माणमा लाग्न पर्यटन मन्त्रीको आग्रह। स्थानीय उत्पादन प्रवर्धनका लागि काभ्रेमा 3 दिने पर्यटन महोत्सव गरिँदै महोत्सवमा स्थानीय कृषि उत्पादन प्रदर्शन गरिने। र बुधबार सेयर बजार 8.39 अङ्कले घटेर 1386 अङ्क कायम, लगानीकर्ता अझै अन्यलमा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 5.89% हुने केन्द्रीय तथ्याङ्क विभागले प्रक्षेपण गरेको छ। विभागले अर्थतन्त्रको आकार बढेको जनाएको छ।
चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 5.89% हुने केन्द्रीय तथ्याङ्क विभागले प्रक्षेपण गरेको छ। विभागले अर्थतन्त्रको आकार बढेको जनाएको छ। बुधबार तथ्याङ्क विभागले मुलुकको अर्थतन्त्र 5.89%ले बढेर 30 खर्ब रुपैयाँ पुग्ने अनुमान सार्वजनिक गरेको छ। विभागले आर्थिक वृद्धि दर बढ्नुमा अर्थतन्त्रको आकार बढेको जनाएको छ। विभागले प्रतिव्यक्ति आम्दानी $1000 पुगेको जनाएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा 7.2% आर्थिक वृद्धिको लक्ष्य राखेको थियो। मध्यावधि समीक्षामा त्यसलाई घटाएर 6%मा झारिएको थियो। विभागले भने 5.89% मात्र हुने विवरण सार्वजनिक गरेको छ।
कृषिको कन्ट्रिब्युसनलाई हाई पार्ने होइन कि उत्पादकत्व बढाउने हो। त्यो भएको हुनाले यो स्वाभाविक किसिमबाट कन्ट्रिब्युसनहरू कम हुँदै जान्छन्। कुनै अर्को सेक्टर पनि तपाईँको चाहिँ कम्पिटेन्सी बढ्दै गइसकेपछि कुनै एउटा सेक्टर मात्रै वेट तपाईँको चाहिँ ठुलो रहने अवस्था रहँदैन।
एसियाली विकास बैंकले आर्थिक वृद्धि 4.9% मात्र हुने प्रक्षेपण गरेको थियो भने विश्व बैंकले 4.6% मात्र हुने जनाएको थियो। विभागले गत आर्थिक वर्षको वृद्धि दर 7.39% पुगेको जनाएको छ। यसअघि विभागले 6.9% पुगेको जनाएको थियो। यस वर्ष कृषिको वृद्धि दर 2.82% र गैर कृषिको वृद्धि दर 7.1% बढेको छ। अर्थतन्त्रको कारण 30 खर्ब 7 अर्ब 60 करोड रुपैयाँ पुगेको छ भने धान र दलहन बालीको उत्पादन कम हुँदा आर्थिक वृद्धिमा असर गरेको जनाएको छ। नेपालीको प्रतिव्यक्ति आम्दानीमा यसपालि थप सुधार आएको छ। केन्द्रीय तथ्याङ्क विभागले प्रतिव्यक्ति आय 1004 अमेरिकी डलर पुगेको विवरण सार्वजनिक गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अपेक्षा अनुरूप भूकम्पपछिको पुनर्निर्माणले गति लिन नसकेको स्वीकार गर्नुभएको छ। भूकम्पको तेस्रो वार्षिकीका सन्दर्भमा धरहरा परिसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अहिलेकै गतिमा पूर्व निर्धारित 5 वर्षभित्र पुनर्निर्माणको सबै काम नसकिने औल्याउनु भएको हो। पुनर्निर्माणमा हालसम्म भएका प्रगति विवरण प्रस्तुत गर्नुभएका प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारले विगतमा ल्याएको मेरो धरहरा मै बनाउँछु अभियान राम्ररी अगाडि नबढाइएको भन्दै नागरिककै सहभागितामा धरहरा निर्माण गरेरै छाड्ने दृढता पनि व्यक्त गर्नुभयो।
जुनसँग हाम्रो इतिहास जोडिएको छ। धरहरा अल्गो थियो, हाम्रो त्यो उचाइ हाम्रो शानको उचाइ हो, हाम्रो मानको उचाइ हो, हाम्रो आनको उचाइ हो, हाम्रो स्वाभिमानको उचाइ हो। त्यसको प्रतीकको रूपमा धरहरा थियो। भत्किएको 3 वर्ष भयो, फेरि हामीले वास्ता गर्न सकेका छैनौँ। अब धरहरा त्यही स्वाभिमानलाई स्मरण गराउँदै उठ्छ। धरहरामा तला तला थिए, हाम्रा कीर्तिमानका, हाम्रा गौरवका तलाहरू हुन्थे। ती तलाहरू सहितको स्वाभिमानको धरहरा फेरि यसै ठाउँमा उठ्नेछ र अविलम्ब उठ्नेछ।
भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणसहित देशलाई विकासको बाटोमा अग्रसर गराउनु सरकारको प्राथमिकता रहेको दोहोर्याउनुभएका प्रधानमन्त्री ओलीले रानीपोखरी, काष्ठमण्डप सहितका पुरातात्विक संरचनाको पुनर्निर्माणमा गति दिइने उल्लेख गर्नुभयो। कतिपय दात्री निकायबाट प्रतिबद्धता बमोजिमको सहयोग नआएको प्रति सङ्केत गर्दै प्रधानमन्त्री ओलीले वचन दिएका निकायलाई सरकारले घचघचै रहने पनि उल्लेख गर्नुभयो।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले आर्थिक कूटनीतिको माध्यमबाट मुलुकलाई समृद्ध बनाइने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री गेवालीले नागरिकको जीवनस्तरमा सुधारसहित तीव्र आर्थिक सामाजिक रूपान्तरणका लागि सरकारले आर्थिक कूटनीतिलाई बढावा दिने नीति लिएको बताउनु भएको हो। नेपालमा लगानीको वातावरण र प्रतिफलको उच्च सम्भावना रहेको भन्दै मन्त्री गेवालीले समृद्ध नेपालका लागि सहकार्य गर्न सरकार सधैँ तयार रहने पनि स्पष्ट पार्नुभयो।
We have set some benchmarks as well, like to graduate from the LDC by 2022 and to achieve all those objectives and goals of Sustainable Development Goal by 2030, and to embark in the core, in the group of the middle income country.
सरकारले मित्रतापूर्ण सम्बन्ध कायम गरेर सबैसँग समानतामा आधारित कूटनीतिक सम्बन्ध विस्तार गर्ने समेत मन्त्री गेवालीको भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले भूकम्पबाट पाठ सिकेर पुनर्निर्माणलाई अगाडि बढाउनु पर्ने बताउनु भएको छ। हनुमान ढोका दरबार सङ्ग्रहालय विकास समितिको 9औं वार्षिक उत्सव कार्यक्रममा मन्त्री अधिकारीले समन्वय अभावले पुनर्निर्माणले तीव्रता नपाएको भन्दै विगतका कमजोरी सुधारेर अगाडि बढ्नुपर्नेमा पनि जोड दिनुभएको हो। पुनर्निर्माणसहित समृद्ध नेपाल, खुसी नेपाली बनाउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ थियो।
कम्तीमा त्यो दिनबाट शिक्षा ल्याउँ। हाम्रा पूर्वाधारहरू, हाम्रा निर्माणहरू भूकम्प प्रतिरोधी हुन्। हाम्रो पुनर्निर्माण सम्पदालाई सम्मान गर्ने खालको होस् र पुनर्निर्माणमा ढिलाइ नहोस्, भूकम्पबाट प्रभावितहरूले एउटा छानामुनि बस्न पाउने अवस्था सिर्जना होस्। यो कुरा आज हामीले सङ्कल्प गर्ने दिन हो। सङ्कल्प गरौँ, 2 वर्ष पछाडि फेरि सङ्कल्प गरौँ, अझै यसमा हामीले आफूलाई सुधारौँ।
कार्यक्रममा संस्कृतिविद सत्यमोहन जोशीले पुरातात्विक महत्व बोकेको 1500 वर्ष अगाडिको जन्मकुण्डली बताउने पानी घडी लोप भइसकेको भन्दै संरक्षणमा चासो दिनुपर्नेमा जोड दिनुभयो।
अहिले हनुमान ढोका त विश्व सम्पदा सूचीमा दर्ता भइसकेको छ। त्यसरी त्यो पानी घडीलाई पनि विश्व सम्पदा सूचीमा दर्ता गरेर 1500 वर्ष अगाडिदेखि यस्तो किसिमको घडीको चलन चल्ती आइराखेको अहिले हामीले यति बेला यो तरिकाले चाहिँ अहिले उ गर्न सकिएन भनेर माफी मागेर भए पनि एकचोटि एउटा पुनरुद्धार गर्न पाएको खण्डमा यति बेला हामी जुन जम्मा भइराखेका छौँ आजको दिनमा यो एउटा मेरो सुझाव हो।
यस्तै काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले पुनर्निर्माणलाई नयाँ सिराबाट अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको थियो।
प्राविधिक रूपमा र जुन विज्ञहरूको सुझाव आएको थियो, विज्ञहरूको सुझाव अनुसार हामी अगाडि बढ्ने थप निर्णय पनि गरिसकेका छौँ र त्यहाँ पनि जेठ 15 गतेभित्र काम अगाडि थाल्ने गरिकन तयारीमा हामी जुटिरहेका छौँ र यस्ता कुरामा अब सबै महानगरवासीले पनि आफ्नो ठाउँमा जुट्नुपर्छ, सहयोग गर्नुपर्छ।
कार्यक्रममा राजा प्रताप मल्लको शालिग समेत अनावरण गरिएको थियो। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। काभ्रे पलाञ्चोकमा 3 दिने बिहावर क्षेत्र पर्यटन महोत्सव हुने भएको छ। कुसादेवी क्षेत्र सरोकार समाजले पत्रकार सम्मेलन गर्दै स्थानीय उत्पादन विस्तार र प्रवर्धनसँगै बिहावर क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने उद्देश्य सहित 3 दिने महोत्सव आयोजना गर्न लागि जनाएको हो। प्याराग्लाइडिङ, साइक्लिङ र हाम म्याराथन मुख्य आकर्षण रहने महोत्सव क्षेत्रबाट कञ्चनजङ्घादेखि धौलागिरीसम्मको हिम श्रृङ्खला अवलोकन समेत गर्न सकिने मूल समारोह समितिले जनाएको छ।
हरेक चिज अर्ग्यानिक हुन्छ र पाक्ने चिज हरेक चिज अर्ग्यानिक हुन्छ। र त्यो ठाउँ हामी झन्डै अलिकति माथि चढ्दै जाँदाखेरि कञ्चनजङ्घादेखि तपाईँ धौलागिरीसम्मको हिम श्रृङ्खला पानोरामिक हिसाबले मजाले हेर्न पनि देख्न पाउनुहुन्छ।
स्थानीय कृषि उत्पादन प्रदर्शन गरिने महोत्सव करिब 1 लाख व्यक्तिले अवलोकन गर्ने आयोजकले अनुमान गरेको छ। महोत्सव वैशाख 15 गतेबाट सुरु हुनेछ। महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रले किर्तिपुरमा निर्माण गरिरहेको मेकर स्पेस भवनका लागि ब्रिज सिमेन्ट इन्डस्ट्रिजले सहयोग गर्ने भएको छ।
बुधबार सम्झौता पत्रमा हस्ताक्षर गर्दै केडिया फाउन्डेसन तथा ब्रिज सिमेन्ट इन्डस्ट्रीका अध्यक्ष मनोज केडियाले स्वदेशमा रोजगारीसँगै नयाँ आविष्कार गर्न प्रयासरत संस्थालाई सहयोग गर्न पाएको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले कम्पनीको सामाजिक उत्तरदायित्व अन्तर्गत मेकर स्पेसलाई सहयोग गरिएको जानकारी दिनुभयो।
उहाँले इनोभेसन सेन्टरको बिल्डिङको स्थापनाको या त्यसको सुरुवात गर्नुभएको छ। त्यसमा हामीले जुन छ ब्रिज सिमेन्टको तर्फबाट निर्माण सामग्रीको रूपमा सिमेन्ट उपलब्ध गराएर यो इनोभेसन सेन्टरलाई केही सानै भए पनि एउटा सहयोग गरेका छौँ र यो सहयोगलाई हामी उहाँको यो सपना पुरा नभइन्जेलसम्म हामी कायम राख्ने बाचा पनि गर्दछौँ।
मेगासेसे पुरस्कार विजेता तथा राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले आयात प्रतिस्थापन गर्न सक्नु नै आर्थिक विकासको पहिलो खुड्किलो रहेको धारणा राख्नुभयो। स्वदेशमा आवश्यक सिमेन्ट जस्ता वस्तु उत्पादनमा राज्यले वातावरण बनाउनु पर्ने उहाँको भनाइरहेको छ।
हाम्रो देशमा जन्मिएका प्रतिभाहरूलाई देशमा कसरी राख्ने, त्यसरी राखेर के उनीहरूलाई दाल भात मासु खुवाएर राख्ने भनेको होइन। उनीहरूलाई चाहिँ काम गर्ने वातावरण कसरी बनाउने र उनीहरू देशमा बसिसकेपछि उनीहरूको जुन आइडिया छ, आइडियालाई कसरी क्यास गर्ने आर्थिक विकासको लागि।
राष्ट्रिय आविष्कार केन्द्रले निर्माण गरिरहेको मेकर स्पेस अनुसन्धान प्रयोगशाला हो। आफ्नो सहयोगले समृद्ध नेपाल निर्माणमा थोरै भए पनि सहायता मिल्ने ब्रिज सिमेन्टले विश्वास लिएको छ।
बुधबार सेयर बजारको नेप्से परिसूचकमा 8.39 अङ्कले घटेर 1386 अङ्कमा कायम भएको छ।
साताको चौथो दिन पनि शेयर बजार परिसूचक नेप्सेमा गिरावट आएको छ। बुधबार 8.39 अङ्कले घटेको हो। बुधबार शेयर बजार परिसूचक नेप्से 8.39 अङ्कले घटेर 1386 अङ्कमा कायम भएको छ। क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.50 अङ्कले घटेर 293.12 अङ्कमा झरेको छ। अघिल्लो दिन 73 करोड 92 लाख रुपैयाँको कारोबार भएको बजारमा बुधबार 56 करोड 14 लाख रुपैयाँको मात्र कारोबार भएको छ, जुन अघिल्लो दिनको तुलनामा 24% कम हो। बुधबार 160 कम्पनीका सेयर खरिद बिक्री भएकोमा सबैभन्दा बढी नेपाल ग्रामीण विकास बैंकको 4 करोड 24 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको छ। बुधबार कारोबारमा आएका 10 कम्पनी मध्ये अन्य समूह 0.09 अङ्कले बढेको छ भने बैंक 5.9, ट्रेडिङ 0.17, होटल 28.76, विकास बैंक 16.65, जलविद्युत 23.09, फाइनान्स 5.03, बिमा 57.27, उत्पादनमूलक 11.17 र लघुवित्त 18.32 अङ्कले घटेको नेप्सेले जनाएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपाली अर्थतन्त्रको आकार बढेर 30 खर्ब पुग्ने अनुमान। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 5.89% प्रक्षेपण। आर्थिक सामाजिक रूपान्तरणका लागि सरकारले आर्थिक कूटनीतिलाई प्राथमिकता दिने, समृद्धिका लागि विदेशी लगानीमा जोड। समृद्ध नेपाल खुसी नेपाली अभियान सफल पार्न सरकार प्रतिबद्ध। भूकम्पबाट पाठ सिकेर पुनर्निर्माणमा लाग्न पर्यटन मन्त्रीको आग्रह। स्थानीय उत्पादन प्रवर्धनका लागि काभ्रेमा 3 दिने पर्यटन महोत्सव गरिँदै महोत्सवमा स्थानीय कृषि उत्पादन प्रदर्शन गरिने। र बुधबार सेयर बजार 8.39 अङ्कले घटेर 1386 अङ्क कायम, लगानीकर्ता अझै अन्यलमा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।